सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। अब पुरानो 2025लाई चाहिँ हामीले विदाई गरेर 2026लाई चाहिँ हामीले अङ्ग्रेजी वर्ष 2026लाई चाहिँ मनाउँदै गइरहेका छौँ।
हामीले बिदाई गर्दैछौँ।
अहिले चाहिँ हामी ओपेरा हाउस र हार्बर ब्रिजको ठ्याक्क तलपट्टि छौँ। लगभग अब 1 मिनट मात्रै बाँकी छ। नयाँ वर्ष 2026लाई हामी स्वागत गर्नको लागि गइरहेका छौँ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ लाखौँ मान्छेहरू चाहिँ यहाँ चाहिँ 2025लाई स्वागत गर्नको लागि यहाँ तयार हुँदै हुनुहुन्छ। तपाईँहरूले यो चाहिँ चारैतिर चाहिँ यो भइराखेको छ, चारैतिर तपाईँहरूले दृश्य देख्न सक्नुहुनेछ। र अहिले चाहिँ हामी र यहाँ तपाईँहरूले पटक्काबाजी भइरहेको छ, यहाँ देख्न सक्नुहुनेछ। र अहिले हामी 2026लाई स्वागत गर्न गइरहेका छौँ। Happy new year, happy new year! यहाँ तपाईँहरूले देख्नुहुन्छ चारैतिर। र तपाईँहरूलाई अझ म देखाउन गइरहेको छु 2025को आगमन, 26को आगमन र 2025को हामीले विदाई गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुनेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो मेरो पहिलोचोटि चाहिँ होइन, म 2020मा पनि यो फायर वर्क्समा चाहिँ ल यहाँ चाहिँ ल यो चाहिँ चारैतिर यहाँ देख्न सक्नुहुनेछ, चारैतिर चाहिँ यहाँ फायर वर्क्स भइरहेको छ, पटक्काबाजी भइरहेको छ र अहिले हामी यसैमा रमाइरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हामी अहिले ओपेरा हाउसको अगाडि छौँ भने हार्बर ब्रिजको ठ्याक्कै मुनि छौँ र अस्ट्रेलियाको सिडनीमा रहेको यो हार्बर ब्रिजको तलबाट हामीले यो पटक्काबाजीको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र अहिले तपाईँहरू हेर्न सक्नुहुनेछ र हामीले मजा लिइरहेका छौँ। यहाँ हाम्रो साथमा हुनुहुन्छ दिनेश गैरेज्यू, त्यसै गरी हाम्रो स्वस्तिका दाहालज्यू पनि हुनुहुन्छ, उहाँ यहाँ पनि हुनुहुन्छ। र हामी मात्रै होइन, नेपालबाट कम्तीमा 50,000 भन्दा बेसी विद्यार्थी मानिसहरूको सहभागिता छ भने विश्वबाट करिब 10 लाख मानिसले प्रत्यक्ष रूपमा यो फायर वर्क्स हेर्ने गरेका छन्। र यो चारैतिर तपाईँहरूले हामी यहाँ देख्न सक्छौँ फायर वर्क्स पटक्काबाजी। नेपाल र भारतमा यसलाई पटक्काबाजी भनिन्छ भनेदेखि विदेशमा फायर वर्क्स भनिन्छ। र यो हेर्नको लागि विश्वबाट चाहिँ दशौँ लाख मानिस चाहिँ अस्ट्रेलियाको सिडनी आउँछन् भने नेपालबाट नेपालमा आएका विद्यार्थी आमा बुवा गरेर करिब 50,000को सङ्ख्यामा यो फायर वर्क्स हेर्नको लागि चाहिँ हुनुभएको छ भने हामीले अघि न धेरै विद्यार्थीहरू यहाँ चाहिँ धेरै विद्यार्थीहरूलाई हामीले आमा बुवा विद्यार्थीहरू यो हेर्नलाई चाहिँ लालायित भएर चाहिँ आउनुभएको थियो र पड्किरहेको छ यो चारैतिर। यो आनन्द पनि लिनु पर्यो, भिडियो मात्रै खिचेर भएन भन्ने कहिलेकाहीँ चाहिँ हामी मोबाइलमै रमाउँछौँ अनि मोबाइल खिच्न रमाउँछौँ, जुन कुरा हामीले रमाइलो लिनुपर्ने हो त्यो लिन सकेका छैनौँ। तर पनि यो प्रत्यक्ष प्रसारणबाट तपाईँहरू नेपालमा जहाँ भए पनि तपाईँहरूले यो पटक्काबाजी फायरवर्क्स हेर्न सक्नुहुनेछ। र यसै गरी प्रत्येक वर्ष चाहिँ अङ्ग्रेजी वर्षको बिदाई र सुरुवातको सँगै यो फायरवर्क्स चाहिँ सुरु हुनेछ। 12देखि 12:15सम्म करिब 15-20 मिनटमा चाहिँ यसै गरी चाहिँ यो चाहिँ हुन्छ यहाँ हामी। र यो बेला चाहिँ अघि नै पनि भने आँखा चारवटा भएको भए चारवटा आँखाले चारैतिर हेर्न सकिन्थ्यो। ल हेर्नुहोस्, ओपेरा हाउसको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। र तपाईँहरू यस्तै भिडियोहरूको लागि दुर्गानाथ दाहाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यस्तै जानकारीमूलक, रोचकमूलक बाफ्रे, यो अहिले चाहिँ हामी ओपेरा हाउसको तल छौँ र यो चाहिँ हो हार्बर ब्रिज।
हेर यार, इन्जोय पनि लिनु है।
र ल ल ल, हामी इन्जोय पनि लिइरहेका छौँ।
यो मात्रै
फोटाहरू नि खिचौँ है बाबु।
फोटो खिचिरहेको म यो
अङ्ग्रेजी वर्ष 2025 को बिदाईसँगै 2026 को स्वागत गर्दै अहिले यो अस्ट्रेलियाको सिडनीमा भएको फायर वर्क्समा चाहिँ हामी यहाँ हेर्दैछौँ, आनन्द लिँदैछौँ, रम्दैछौँ।
है,
आहा, कति रमाइलो, कति आनन्द।
सही देखेको है। ओ हेर
र यो एकतिर मात्रै होइन, चारैतिर।
I was like, I thought you were random.
र यो पालि धेरै भइरहेको छ। हामी चाहिँ म 2019मा आउँदा 20मा चाहिँ भएको थियो। त्यो बेला यहाँ चाहिँ आग लागि भएको कारणले गर्दा त्यति यो फायर वर्क्स भएको
थर्कायो।
शरीरै थर्काएको छ। र अब लगभग ताली लगभग अब सकिनै लागेको छ। हामी ओपेरा हाउसको अवस्था देख्न सक्छौँ। ओपेरा हाउस ल यहाँ चाहिँ हजारौँ सङ्ख्यामा चाहिँ व्यक्तिहरू रमाइरहनु भएको छ र फेरि पनि सुरु भएको छ। फेरि पनि फायर वर्क्स फेरि पनि सुरु भइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। ओपेरा हाउस पुरै बल्यो। यो पुलमा चाहिँ विशेष गरी यो पुलको ओल्ला छेउदेखि पल्ला छेउसम्म पुरा जल्ने गर्छ, तर हामी ठ्याक्कै पुलको मुनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यति देख्न सकिरहेका छैनौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ ओपेरा हाउस हार्बर ब्रिजको तल
हार्बर ब्रिजको तल दर्शक
हार्बर ब्रिजको तल दर्शकबिन हेर्न सक्नुहुनेछ। पुरै यो राउनेक यो पुल पुरै ओ अगाडि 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 बाबु। ह्याप्पी अहिले नयाँ वर्षको चहल पहल, अङ्ग्रेजी नयाँ वर्ष 2026 को चहल पहल।
म ह्याप्पी न्यु इयर भन्छु है त।
ल भन्नु ल।
यो जान्छ भने ह्याप्पी न्यु इयर।
अहिले चाहिँ अब मान्छेहरू सिटीबाट आफआफ्नो घर जाँदै हुनुहुन्छ र स्टेसनतिर जाँदै हुनुहुन्छ।
सिटी स्टेसनतिर जाँदै
र यो चाहिँ अस्ट्रेलियाको र विभिन्न भागबाट यहाँ चाहिँ अस्ट्रेलियाभरिबाट चाहिँ यो चाहिँ फायरवर्क्स हेर्नको लागि मान्छेहरू चाहिँ आउने गर्छन्। र यहाँ चाहिँ लगभग लगभग दसौँ लाख मान्छेले चाहिँ यो अवलोकन गर्छन्। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, दसौँ लाख मान्छेहरूले चाहिँ प्रत्यक्ष रूपमा दसौँ लाखले भने यो चाहिँ अर्बौँ मान्छेहरूले हेर्छन्। र पहिलो नयाँ वर्ष चाहिँ सुरुवाती चाहिँ
नयाँ वर्षको पहिलो सुरुवात
पहिलो सुरुवात चाहिँ न्युजिल्यान्डबाट हुन्छ भने दोस्रो त्यसपछि अस्ट्रेलिया, सिडनी, अनि त्यसपछि मेलबर्न, त्यसै गरी चाहिँ हुन्छ।
सिडनी।
अनि चाहिँ अरूमा चाहिँ भनौँ न अहिले कसैमा चाहिँ दिन छ भने सबैभन्दा पहिलो न्युजिल्यान्ड, न्युजिल्यान्ड पछि चाहिँ अस्ट्रेलिया को सिडनीमा चाहिँ यो नयाँ वर्ष चाहिँ मनाइने गर्छ। र यो सिडनीमै अस्ट्रेलियामा नै एक दुई ठाउँको चाहिँ यहीँको त्यहीँको पनि 2 घन्टा 3 घन्टाको चाहिँ फरक अन्तर छ। र अहिले चाहिँ घडीले 1 बज्न लागिसकेको छ, 1 बजिसकेको छ। अहिले चाहिँ हामी सिटीबाट चाहिँ जाँदैछौँ रुमतिर। हामी अहिले चाहिँ यो ट्रेन स्टेसनतिर जाँदैछौँ र यहाँ चाहिँ हजारौँ हजार लाखौँ भनौँ न दसौँ लाख मान्छेहरूले चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ यहाँ गर्नुभयो। अहिले यहाँ देख्न सक्छौँ यी ठुल्ठुला होटलहरू, यी होटलहरूको चाहिँ दिनमै 1 लाख 2 लाख रुपियाँ चाहिँ भन्दा पनि माथि चाहिँ यो आजको होटल भाडा हुन्छ भने विश्वका मान्छेले 6 महिना वर्ष दिन अगाडिदेखि नै यो होटलहरू चाहिँ यो नयाँ वर्ष र फायर वर्क्स हेर्नको लागि चाहिँ यो चाहिँ बुकिङ गरिराखेको राखिन्छ भन्ने पनि कुरा छन्। र अहिले तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ मान्छेहरू आफ्नो गन्तव्यमा लागिरहेका छन्। तपाईँहरूलाई पनि नयाँ वर्ष 2026 को हार्दिक मङ्गलमय शुभकामना र भन्ने त्यही तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हस्, जय होस्, कल्याण होस्, मङ्गल होस्। तपाईँको सधैँको साथी, हरदमको साथी म दुर्गानाथ दाहाल अब बिदा हुन चाहन्छु। हस्, र यो हाम्रो चाहिँ दुर्गानाथ दाहाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै खालका भिडियोहरू तपाईँहरूको माझ पस्किने नै छौँ भन्दै आजलाई bye bye, good night, happy new year.
Happy new year.
ल अब काटौँ। अहिले चाहिँ टाउन हलमा चाहिँ अङ्ग्रेजी नयाँ वर्ष 2026 को अवसरमा चाहिँ यहाँ टाउन हलमा चाहिँ नेपाली गीत चलिरहेछ।
शिरमा शिरबन्दी, शिरमा
नयाँलाई उपहार परे। अहिले चाहिँ नेपाली गीतमा यो टाउन हलमा अस्ट्रेलियाको यहाँ नेपालीहरू लगभग लगभग आज 50,000 नेपालीको सहभागितामा न्युयोर्क फायर वर्क्समा चाहिँ जानुभएको थियो।
मेरी मायालाई उपहार छड्के गलबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी। Thank you so much.
ल अब हामी यहाँबाट।